लोकल कुखुराको सुप। पापालाई एउटा सफारी किनिदिनु भन।
Hello guys, welcome to the vlog. New day new vlog. मैले चाहिँ अहिले भर्खरै बाफ लिएको, चिसो लाग्नु खोज्दैछ, त्यही भएर चिसो लाग्नुभन्दा अगाडि नै मैले हतार हतार बाफ लिइहालेको। आजको दिन चाहिँ के गर्नु छ भन्दाखेरि फलोअपमा जानुपर्ने छ। अस्ति डक्टरले बोलाउनु भएको थियो, त्यसको फलोअपमा जानु छ। आमा छोरी 6 बजीदेखि उठेर खेलेको खेलेको, अनि म चाहिँ खाजासाजा बनाएर बाफ लिएर छोरीमा झुलभित्र ए देखिँदैन रहेछ। अनि मेरो अरू पनि म कामहरू सकिहाल्छु, किनभने खेलिरहेछ अहिले, खेल्दा खेल्दै इरिटेट भएर रुन थाल्छ। त्यही भएर उसको धैर्यताको बाँध तोडिनुभन्दा अगाडि म सबै मेरो कामहरू पहिला सकिहाल्छु। अहिले हामी चाहिँ आमा छोरी हस्पिटल जानुको लागि रेडी भएर बसिरहेको छौँ, सफारी पर्खिरहेको छौँ। छोरी चाहिँ सुतिरहेछ, निन्द्रा लागेर झगडा गरेर।
ल एकैछिनमा सकिन्छ अनि फेरि सुतिहाल्ने हो। तान्छोमी लिम्बूको टर्न आयो, तान्छोमी लिम्बूको टर्न आयो। बाई।
ल, कस्तो छ अहिले?
अहिले अलिक नाक चाहिँ खुलेको छ। अनि अस्ति 2 दिन टोइलेट नगरेर
हैरान सानो सानो ठिक छ अहिले। यही औषधि कन्टिन्यू गर्नु न 24 गतेसम्म।
24 गतेसम्म
अनि त्यो मुखमा पनि त्यही लगाइदिनु ल।
हुन्छ।
केही अप्ठ्यारो पऱ्यो भने भेटौँला। अब
अनि बच्चालाई चिसो लाग्दा नुहाइदिनु मिल्छ कि मिल्दैन?
केही गाह्रो मजाले नुहाउन मिल्छ तातो पानीले। मेरो नम्बर छ, केही सामान यस्तो कुरा नुहाउन मिल्छ कि मिल्दैन सोध्नलाई यो नम्बरमा वाट्सएप गर्नु दिनुहोस् होइन।
हुन्छ। हजुर।
अनि केही गाह्रो साह्रो पऱ्यो भने मेसमा वाट्सएप गर्नु, म प्रब्लम सल्भ गरिदिन्छु। अर्को कुनै दिन भेट्नु छ भने 9 बजे बिहान जहिले आइहाल्छु ल।
हेर छोरी, हेलो गाइज, हेर न हामी कहाँ गएर आयौँ मामु छोरी भन्देऊ ल। मामु छोरी कहाँ गएर आयौँ? मामु छोरी हस्पिटल गएर आयौँ। मैले बुबु खाइसकेँ, अब मामुको टर्न खाजा खाने भन न, भन न, भन्दैनौ? कहाँ हेर्दैछौ हौ? त्यहाँ त हेरेको छैन रहेछौ त। ज्ञानी भएर बसेको हो? हो के हो? ज्ञानी भएर छ। छोरी तिमी सफारीमा सुत्यौ नि? जाँदा पनि सुत्यौ, आउँदा पनि सुत्यौ, सफारी रोकिने बित्तिकै उठ्यौ होइन? पापालाई एउटा सफारी किनिदिनु भन। एउटा सफारी किनिदिनु अनि ड्राइभर राखिदिनु, अनि म दिनभर सफारीमा कुदिराख्छु भन पापालाई पनि। ल निन्द्रा आयो कि क्या हो अझै? आँखा मार्छौ त।
मेरो सब्जी चाहिँ यस्तो छ, लोकल कुखुराको सुप। 12:55 भइरहेछ अहिले। अब सब्जी अहिले पाक्यो, सब्जी अहिले पाक्यो, माम कहिले पाक्ने होला छोरी, छोरी सुत्दैन, यस्तै छ जिन्दगी, होइन होइन। आज मेरो छोरीलाई मैले 12:30 बजीदेखि सुताएको, सुतेको छैन, के गर्नु र। अनि मैले हार मानेर छोडिदिइरहेको छु। हो गर्दैछ, अलिक कतिखेर रुन थाल्छ। नक्कली, ए नक्कली। 12:30 बजी सब्जी बनाएर भात बनाउनु भनेको छैन, त्यो पनि। र आजको भात एकैचोटि बेलुका मात्रै। टाइम फेरि कति छिटो गएको, मैले सुत्दैनन्, राति पनि 3 बजीसम्म नसुतेको। यो हेर, यो हेर, हेर है त्यो, त्यो हेर है त्यो। मेरो नाक बन्द हुँदैछ, म बाफ लिनुपर्ने छ फेरि। यस्तो छ हालत। केही गर्नु पाइयोस् न, केही गर्नु पाइयोस्, मुख पुस्नु पनि भ्याएको छैन। सिगानधरि फाल्नु भ्याइँदैन। भर्खर 2:30 भयो भन्दै थिएँ, 3:30 भइसक्यो। कपडा धुनु बाँकी नै छ। तातो पानीमा सारेको खानु भएको छैन। अहिलेसम्म हल्लाएर सुताएको, हल्ला राखेको उठ्यो। मेरो खाना यस्तो छ। बिहान खाजा खाएकोदेखि अहिले फुर्सद पाउँदैछु खाने। आज त झन् यत्तिकै दिन गयो। मम्मीको फोन पनि उठाउनु भ्याएन। नातिनी हेर्नुलाई गरेको होला, फेरि उठ्छ भने फेरि छ।
दाँतमा खालै पर्छ। आजको लागि यति नै। सबैजनाले अहिलेसम्म हेरिदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला।